82 सालमा अधिवेशन गराउने हो, क्रियाशील सदस्य हो त्यसको फन्डामेन्टल कुरा, म त्यसको संयोजक हो। सबै पार्टीका साथी गुरुजी हुनुहुन्छ, सबै साथीहरू त्यसमा सहयोग रहन्छ छ। हामीहरू सबै मिलेर सभापति जिल्लाको हुनुहुन्छ, प्रदेश सबैले काम गर्ने हो, त हामीले अधिवेशन गराउने हो। 82 सालको वैशाख 1 गतेबाट नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्यताको बारेमा एउटा काम पनि हुँदैन, न नयाँ भनिन्छ न रिन्यू हुन्छ, फाइल बन्द हुन्छ। 82 सालमा हामीले अधिवेशन गराउने हो। 82 सालमा अधिवेशन गरिसकेपछि हामी के गर्न सक्छौँ? 83 सालमा जसै गरी यो सम्मेलन भयो, 83 सालको मङ्सिर पुसमा देशभरि सम्मेलन गरौँ, क्षेत्रीय सम्मेलन गरौँ, नगर सम्मेलन गरौँ, वडा सम्मेलन गरौँ र पार्टीको सदस्यहरू यसै गरिकन बोलाउँ र पार्टीको जुन जुन तहमा उम्मेदवार हुनुपर्ने हो, उम्मेदवार हुने मान्छेलाई सम्मेलनमा आएर आफ्नो कार्यक्रमको बारेमा राख भनौँ। वडा सभापति वडा अध्यक्ष हुन चाहने मान्छेले वडाको सम्मेलनमा आएर मजाले आधा घन्टा म वडा अध्यक्ष जितेँ भने यो गर्छु, यो गर्छु, यो गर्छु भनेर राखोस्। अनि छान्ने काम कसले गरोस्? त्यो वडा सम्मेलनमा आएका वडाका सदस्यहरू मिलेर छानेर ल हाम्रो उम्मेदवार फलानु भनेर भनोस्। त्यसपछि दाइको मान्छे, दिदीको मान्छे, भिनाजुको मान्छे, भाउजूको मान्छे, कोही मान्छे हुन्छ? कसैको मान्छे हुँदैन। यो कुनै दाइलाई दोष दिएर हुँदैन। हेर्नुहोस्, हामी सबै किन कहीँ न कहीँ हामी सबै अल्पसंख्यक परेको छ। कोही टिकट प्रदेशले मानेको छ, कोही टिकट जिल्लाले मानेको छ, कोही टिकट मैले मानेको छु, कोही टिकट क्षेत्रले मानेको छ, कोही टिकट केन्द्रले मानेको छ। कुनै व्यक्तिको दोष होइन। हामीले कस्तो परिपाटी बनाएको, पार्टीको ढाँचै त्यस्तो बनाएका छ। एउटा वडाको सभापति उठ्नको लागि इच्छा, वडा अध्यक्ष हुनको लागि 10जना मान्छे आकाङ्क्षी हुनुहुन्छ, 10जना मान्छेको सूची माथि पुग्छ। अनि 10जना मान्छेको सूची माथि पुगेपछि के हुन्छ? कि नेताले आफ्नो विवेक प्रयोग गरेर मान्छे टिकट दिन्छ, कि उनले भागभन्डा गरेर टिकट दिन्छ। भइरहेको यही खालि के हुन्छ? नेताहरूको आसन फेरिन्छ, भाषण फेरिन्छ। हिजो शेरबहादुर देउबा प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो काङ्ग्रेसमा, होइन त? म फरक आसनमा हुनुहुन्थ्यो। त्यो बेला उहाँको भाषण के हुन्थ्यो? पार्टीभित्र चुनाव हारेकोले पनि ठाउँ पाउनुपर्छ भन्ने हुन्थ्यो। अहिले त्यो ठाउँमा को हुनुहुन्छ? शेखर कोइराला हुनुहुन्छ। हिजो शेखर कोइराला कहाँ हुनुहुन्थ्यो? फेरि सुशील कोइराला सँगसँगै यतापट्टि शासन गर्ने आसनमा हुनुहुन्थ्यो। पार्टीमा आसन फेरिन्छ, भाषण फेरिन्छ, तर शासन फेरिँदैन। किनकि शासन गर्ने तरिका के हुन्छ? मिल्ने हो, लास्टमा गएर भागभन्डा गर्ने हुन्छ। यो कसैको दोष होइन। फेरि यसलाई बदल्ने एउटै तरिका छ। त्यो तरिका भनेको मैले भने टिकट दिने तरिका बदल्नुपर्छ। संसारका धेरै जसो डेमोक्रेटिक पार्टीमा यही हुन्छ, टिकट माथिको नेताले सिग्नेचर गरेर काइनी मार्दैन, तल हुन्छ। वडाको टिकट कसले मार्छ?